विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण। तन्त्र सम्बन्धी हामीले बुझ्ने गरेको तन्त्रभन्दा बिल्कुल फरक सत्य तन्त्र के हो, साँच्चीकै तन्त्र के हो, वास्तविक तन्त्र भनेर हामीले कार्यक्रम तन्त्र विज्ञानमा मन्थन गर्ने गर्दछौँ र तपाईँको समस्या समाधान पनि तन्त्र मार्फत हामीले लिने गरेका छौँ। अब कार्यक्रममा मैले तपाईँको समस्या राख्न चाहन्छु डाक्टर साहब। जस्तो बेसी सहरबाट हामीलाई एउटा समस्या लेखेर पठाउनु भएको छ, जस्तो सपनामा फलामको हतियार भाँडा बनाएको मान्छे मात्र देख्ने र देखेपछि बिरामी भइहाल्ने, समाधान के हो भनेर भन्नुभएको छ। फलामको हतियार भाँडा बनाएको मान्छे देख्ने पटक पटक।
त्यस्तो भयो भने उहाँले चाहिँ नि तपाईँको भैरवलाई आइतबार आइतबार करिब करिब चाहिँ नि नौवटा हप्ता भनौँ न, आइतबार नौ ग्रहको सामानसहित तपाईँको फलाम चाहिँ नि चढाउने है, एउटा त्यो काम गर्नु पर्यो उहाँले मङ्गलबार होइन।
हजुर हजुर
अनि शनिबार शनिबार चाहिँ त्यो नौवटा किला चाहिँ नि तपाईँको किला र मास राखेर तपाईँको दुनामा राख्ने या कुनै पातमा भनौँ न राखेर, अनि तपाईँको बत्ती चाहिँ नि पहेँलो बत्ती बालेर तपाईँको खोलामा बगाउनु पर्यो।
हजुर,
त्यो दुईवटा भयो होइन। अनि तिनवटा अर्को कुरा चाहिँ के हो भने जस्तो उहाँले घोडाको टाप भनेर पाउँछ नि शनि भगवानको है, घोडाको टापको एउटा औँठी लगाउनु भए पनि त्यसको समाधान हुन्छ।
ताप, हजुर हजुर। जस्तो यो देख्ने कारण भन्दा पनि जस्तो यो फलामै बनाएको मान्छेले के जस्तो नवग्रहको दोष हो अथवा के को दोषले यस्तो हुन सक्छ डाक्टर साहब?
होइन, विशेष गरेर फलाम भनेको शनि महाराजको हुन्छ होइन, भैरवको कारणले पनि हुन्छ। अब तपाईँको त्यो के हो भने उहाँको वासस्थानको डिफेक्टको कारणले पनि त्यो हुनसक्छ होइन। अगाडि या खोला पछाडि खोलाहरू छ भने पनि देखिन्छ, मतलब पोखरीहरू छ भने पनि देखिन्छ होइन। अनि त्यो घरको अगाडितिर भैँसीहरू यदि राखेको छ भने पनि त्यस्तो पनि देखिन्छ। त्यो हरेक कुराले देखिन्छ होइन। तर जे जस्तो भए पनि मैले भनेअनुसार उहाँले गर्नु भने त्यो त साधारण कुरा हो, त्यो समस्याको समाधान भइ नै हाल्छ होइन।
बिरामी हुने समस्या हुन सक्दैन,
अनि अर्को कुरा के भने उहाँले चाहिँ कालो कपडा चाहिँ लाउनै भएन, फेरि
भित्र बाहिरको कुरा त्यस्तो भएन, कालो कपडा नै लाउनु भएन
कालो कपडा चाहिँ लाउनै भएन, कालो त शरीरमा राख्नै भएन, कोठामा पनि राख्नु भएन, सुत्ने ठाउँमा पनि राख्नु भएन।
शनिको कारणले डाक्टर साहब, बाहिरको कारणले।
शनि भैरवको कारणले नै हुन्छ।
र बेसी सहरबाट जस्तै हामीलाई यो लेखेर पठाउनु भएको छ, समस्याको समाधान डाक्टरले बताइदिइसक्नु भएको छ। अरू दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने समस्या छ भने तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ भने हामीलाई तपाईँले लेखेर एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि 4243 मा TNB type गरेर आफ्नो समस्या लेखेर पठाउन सक्नुहुनेछ। र एसएमएस गर्न असजिलो हुन्छ, गाह्रो हुन्छ भने पनि हामीले फोनको सुविधा राखेका छौँ। 5544394 मा फोन गरेर तपाईँले आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। यो अफिस टाइमभरि चल्दछ यो फोन। धेरै दर्शकहरूले हामीलाई अहिले प्रत्यक्ष प्रसारण फोनबाटै हो कि भनेर कन्फ्युज हुनुभएको छ, त्यसकारण मैले यो जानकारी गराउन चाहन्छु। हेटौँडाबाट लक्ष्मी लेख्नुहुन्छ डाक्टर साहब, जस्तो म सबै मानिससँग एकदम नजिक हुन चाहन्छु, मिल्छु पनि, तर सबैले मेरो रिस गर्छन्, किन होला भनेर भन्नुभएको छ।
अब एउटा कुरा त के हो भने हुन त अब सङ्गत नगर्नु भन्न खोजे होइन होइन, सबै मान्छेसँग किन सङ्गत गर्ने होइन, हुन्छ नि, हुँदैन, त्यस्तो कहाँ हुन्छ र?
हजुर, कसैको ग्रह कोही कारण कुण्डलीको कारणले त्यस्तो हुन्छ।
सबै मान्छेसँग सङ्गत गर्ने भन्नेको हुँदै हुँदैन नि।
हजुर,
मान्छे त हेरेर गर्नु पर्यो नि होइन। साथी बनाउँदा नि विचार गरेर नि साथीले नराम्रो गरेको घटनाहरू पनि त हामीले यताकता धेरै सुन्ने गर्छौँ नि होइन।
बिना सतका सङ्गले मिल्दैनन् यी फजिती भनेर भानुभक्तले भने जस्तो सत्सङ्गै गर्नु पर्यो।
त्यसकारण भने जस्तो त्यसकारण पनि सङ्गत गर्दाखेरि राम्रो मान्छेसँग सङ्गत गर्नु पर्यो, जसले ईर्ष्या नगरोस्, जसले लोभ नगरोस्, जसले लालच नगरोस्, जसले डाँडो नगरोस्, त्यस्तो मान्छेसँग सङ्गत गर्नु पर्यो। जो मान्छेसँग सङ्गत गर्दा उसले ज्ञान दियोस्, त ज्ञान दिने मान्छेले त डाँडो ईर्ष्या गर्दैन नि।
हजुर हजुर
र उहाँको प्रश्न जुन छ, उहाँ अलिकति बढी पनि बोल्नुहुन्छ होला जस्तो लाग्छ मलाई। बढी गफ गर्ने एउटा बानी हुन्छ नि कसै कसैको होइन।
हजुर हजुर
अनि बढी गफ गर्ने मान्छेसँग पहिला असाध्यै घोलमिल गर्छन्, नजिक हुन्छन्, अनि पछि उसको कमजोरी थाहा पाएपछि अनि कुरा काट्न थाल्छन्, अनि ईर्ष्या गर्छन्।
हजुर
अनि त्यसपछि त्यो बढी बोल्ने मान्छे अलि त धाक लगाउने भन्छन् नि, अलिकति बेसी बोल्ने मान्छेले अलि बेसी नै कुराहरू गर्ने, अनि त्यो गर्दाखेरि मान्छेले देखिन सक्ने हो।
हजुर
त्यसकारण उहाँलाई म के भन्छु भने सङ्गत कम गर्नु पर्यो, यदि धेरै बोल्ने छ भने पनि कम गर्नु पर्यो होइन। त्यस्तो छ, म सबै कुरा ठिक छु, मैले बोलेको कुरा पनि ठिक छ भने सोमबार सोमबार शिव भगवानको आराधना गर्ने, सोमबार शिव भगवानको आराधना गऱ्यो भने त्यो कुराहरूको समस्या समाधान हुन्छ। र सोमबार चाहिँ व्रतै बस्नु पर्यो भनौँ न, शिवको चाहिँ नि एकदम भक्तिभाव गर्नु पर्यो।
हजुर,
सबै कुरा ठिक छ भने, तर बढी बोल्ने हेबिट छ, अनि जसलाई पनि व्यवहार पनि अलिकति परिवर्तन गर्नु पर्यो नि।
आफ्नो व्यवहार परिवर्तन गर्नु पर्यो।
तन्त्रले त त्यही भन्छ नि, तन्त्रले त्यो म कहाँ आऊ, म सबै कुरा गर्छु भन्ने तन्त्रले भन्दैन। त्यसले गर्दाखेरि के भने सङ्गत गर्दाखेरि विचार गरेर सङ्गत गर्नु पर्यो होइन।
तन्त्र भनेको परामर्श दिने पनि हो भनेर हामीले पटक पटक कार्यक्रममा भन्ने गरेका छौँ। यस्तै गरेर बानेश्वर वेदिकाबाट यस्तै खालको समस्या हामीले अघिल्लो कार्यक्रममा पनि चर्चा गरेका थियौँ, तर नयाँ नयाँ दर्शकहरू थपिने क्रममा हुनुहुन्छ हाम्रो तन्त्र विज्ञानको, त्यसकारण नयाँ दर्शकको लागि पनि हामीले यो भन्न जरुरी छ जस्तो लाग्छ डाक्टर साहब। जस्तो टुनाबाट बच्नका लागि के गर्नुपर्छ भनेर भन्नुभएको छ, पहिला मोहनी नलाग्न के गर्नुपर्छ भनेर भनेको छौँ।
होइन, अब टुनाबाट होइन हाम्रो अब के छ भन्दाखेरि अहिले चाहिने मान्छेहरूमा एक किसिमको लोभ गर्ने एउटा मतलब ऊ भइसक्यो क्या, ट्रेनै भइसक्यो है।
हजुर
त्यो टुना गर्ने नराम्रो गर्ने भनेको नचिनेको मान्छेले दिएको कुनै कुराहरू खानै भएन होइन। कोही मान्छे साथी बनाइन्छ, कसैको सङ्गत गरिदिन्छ भने त्यसको फ्यामिली ब्याकग्राउन्ड बुझ्नु पर्यो क्या। त्यो कस्तो फ्यामिलीको हुर्किएको मान्छे हो, उसको घरको संस्कार कस्तो छ, उसको बुवाआमा कस्तो हुनुहुन्छ, ऊ कस्तो ल्यागतको हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। यहाँ त अहिले के गर्छन् भने तपाईँ 10 दिन साथी बनाएको हुँदैन, कुनै गिफ्ट दियो भने त्यसैको पछि पछि लाग्ने के है।
हजुर
अनि काहीँ रेस्टुरेन्टमा लगेर एक दिन चाहिँ डेटिङ भन्छन् नि, काहीँ भेटेर ल चिया कफी खान आउनुहोस् भनेर कफी सफी खाएर 1 घन्टा 2 घन्टा गफ गरेपछि भोलिदेखि त्यो बेस्ट फ्रेन्ड, अनि त्यसले भोलि धोका दिन्छ कि दिन्न भन्ने कुरो चाहिँ नि आफूले विचार गर्ने हो।
हजुर।
त्यसकारण कम मान्छेसँग सङ्गत गर्नु पर्यो। जो मान्छेसँग सङ्गत गरिन्छ राम्रो मान्छेसँग सङ्गत गर्नु पर्यो। राम्रो मान्छेसँग सङ्गत गरेपछि नराम्रो गर्दै गर्दैन नि मान्छेले, तर नराम्रो मान्छेसँग सङ्गत गर्नु भएन, छुट्याउन सक्नु पर्यो।
तर राम्रो मान्छे हो कि होइन भनेर छुट्याउन सक्नु पर्यो।
अब यो टुनाको कुरा त त्यो हो नि होइन। कयौँ मान्छे म कहाँ लिएर आउँछन्, चुरोट ल्याउँछन्, रक्सी ल्याउँछन् होइन। ल यसमा फुक्न, यसमा चाहिँ ट्रिटमेन्ट गरिदिनु पर्ने भने रक्सी लिएर आउनुहुन्छ, म हतपति गर्दिनँ, चुरोट ल्याउनुहुन्छ होइन।
छुट्याउनको लागि
छुटाउनको लागि होइन, त्यो चाहिने मान्छेलाई खान दिनको लागि नि होइन।
ए
त्यस कारण म त्यस्तो कुराहरूमा आफै पनि गर्दिनँ। त्यसले गर्दाखेरि के भने जो कसैसँग सङ्गत गर्दाखेरि पनि पुरुषले होस् महिलाले होस् होइन, दिदीबहिनीले जोसँग पनि सङ्गत गर्दाखेरि विचार गरेर सङ्गत गर्नु पर्यो, एकैचोटि हामफाले सङ्गत गर्नु भएन।
तर हुन सक्छ नगर्ने कुरा भयो होइन डाक्टर साहब?
अहिले त तपाईँको गलत समय छ नि, गलत विचार आउँछ मान्छेको होइन। किनभने मान्छेको विचारमा एक किसिमको भावै छैन अहिले।
हजुर
किन भाव छैन भने सबै हिंसक चिज खाने होइन, सबै ठुलो ठुलो सपना देख्ने, अनि त्यो ठुलो सपनाको जन्जालमा पऱ्यो र गयो भने अपराध चाहिँ त्यसैमा ओलाएर जान्छ।
हजुर
सपना देख्नुपर्छ आफ्नो हैसियत अनुसार होइन।
हजुर। जस्तो
जस्तो हो तपाईँ उदाहरणको लागि मेरो फेस राम्रै छैन, क्रिम पाउडर सधैँ मैले दलेर राम्रो बन्न सक्छु र सक्दिनँ नि। एक दिन त त्यो क्रिम पाउडरले पनि एलर्जी ल्याउँछ नि, अनि त्यसपछि मुख बिग्रिन्न।
आर्टिफिसियल, हजुर
त्यसकारण आफ्नो मुख जस्तो छ, फेस अनुहार जस्तो छ नि, त्यसलाई त्यही नेचुरल कलरमा लग्नु पर्यो। त्यो क्रिम पाउडर धेरै दसेर एकदम राम्रो मात्रै बन्छु भने पनि त्यो सम्भव हुँदैन। त्यसकारण के भने सङ्गत गर्दाखेरि त्यस्तो मान्छेसँग सङ्गत गर्नु पर्यो जसले धोका नदियोस्, आफूले चाहिँ छुट्याउनु पर्यो कि।
भन्ने कुरा आफूले छुट्याउन सक्नु पर्यो। तर तन्त्रले चाहिँ टुना नलाग्नका लागि के गर भन्छ?
टुना नलाग्नको लागि त नचिनेको मान्छेले मतलब कुनै पनि प्रसाद भनेर दिन्छ भने, या चक्लेट दिन्छन् भने होइन, ल्वाङ दिन्छन्, सुपारी दिन्छन्, या कुनै पनि त्यस्ता कुराहरू दिन्छन्। विशेष चाहिँ तपाईँको यो टुना गर्ने भनेको चाहिँ ल्वाङ, सुपारी होइन, नुन, चिनीमा गर्ने हो,
ल्वाङ, सुपारी, नुन, चिनी, हजुर,
चिनीमा होइन। त्यस कारण के भने आफ्नो प्रत्यक्ष आँखाले देखेर कसैले किनेर दिन्छ भने खानु पर्यो होइन, रक्सी चुरोटमा नि गर्छन्, त्यो मैले अघि नै पनि भनिसकेँ।
रक्सी चुरोटमा पनि गर्छन्।
त्यस कारण मैले भन्न खोजेँ भने प्रत्यक्ष रूपमा कसैले किनेर तुरुन्त तुरुन्तै दिन्छ भने खाने, तर यदि पकेटमा हालेर लिएर आएको छ, मैले तिमीलाई यो चक्लेट ल्याइदिएको छु भन्छ भने त्यो सचेत हुनैपर्छ नि
हजुर, त्यो टुना।
होइन। टुना हो चाहे जेसुकै होस् न, आफ्नो आँखाले नदेखेको चिज कसैले ल्याएर एक्कासी दिन्छ भने त होइन नखानु पर्यो नि।
तर डाक्टर साहब जस्तो कुनै मिल्ने साथीले ल्याएर चक्लेट दिन्छ भने उसले दिएको त्यो खाएपछि, हजुर,
त्यो सोध्नुपर्छ होइन, सोध्नुपर्छ, उसलाई पहिला खुवाउनु पर्यो नि। टुना यदि गरेको छ कि छैन भने त्यो चक्लेट चाहिँ जसले ल्याउने हो त्यो मान्छेलाई खुवाउनु पर्यो फर्स्टमा।
जस्तो मैले बुझ्न खोजेको, हजुर,
जस्तो तपाईँले चक्लेट मलाई ल्याएर दिनु भने फर्स्टमा म तपाईँले खाएको चक्लेट मात्रै म खान्छु नि, नभए त म खाँदिनँ नि त।
जस्तो
पहिला तपाईँले लिएर आएको चक्लेट, मैले भनिहालेँ नि, जसले चक्लेट ल्याइदिन्छ, जसले प्रसाद भनेर ल्याइदिन्छ, तपाईँ नि खानुहोस् न भने उसलाई दिएपछि त उसले टुना गरेर लिएर आएको रहेछ, उसले नराम्रो गरेर रहेछ भने त ऊ त खाँदैन नि त।
खाँदैन,
उसले नखाएपछि आफू पनि नखानु पर्यो।
जस्तो मैले बुझ्न खोजेको डाक्टर साहब, जस्तो यदि खाइयो भने पनि मैले के धारण गर्यो अथवा के गर्यो भने चाहिँ मलाई टुना लाग्दैन।
खानै भएन नि, धारण गर्ने कुरा त दूरको कुरा हो नि।
हजुर,
त्यो धारण गर्ने बेलासम्म धेरै कुरा चाहिँ बिग्रिसकेको हुन्छ होइन। टुना भन्ने कुरा त आज गएर भोलि नै लाग्ने होइन, सिटामोल जस्तो त तन्त्र हुँदैन नि त, यो त बिस्तारै लाग्ने चिज हो नि।
यदि मैले त्यस्तो केही अनुष्ठान, त्यस्तो केही साधना गरेँ भने मलाई टुनै नलगाउन सकिने स्थिति हुनसक्छ, टुना लाग्न सक्छ
त्यस्तो हुँदैन, टुना लाग्न सक्छ, जो कसैलाई लाग्न सक्छ, जो कसैले गर्न सक्छ, यो सचेत हुनुपर्छ होइन।
भनेपछि यो सचेत हुने कुरा मैले बुझेँ डाक्टर साहब टुनाको बारे।
रुद्राक्षको माला घाँटीमा पहिरिँदैमा रोगै नलाग्ने होइन नि त, रोग त लागि नै हाल्छ नि।
हजुर, त्यस कारणले आफ्नो व्यवहारिक कुराहरू हुनु पर्यो।
ज्ञान चाहिँ नै हुनु पर्यो।
भनेर तन्त्रले यो पनि कुरा गरिरहेको छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। तपाईँले तपाईँको समस्या तन्त्र मार्फत राख्न चाहनुहुन्छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ अथवा फोनबाट पनि राख्न सक्नुहुनेछ, अथवा डाक्टर साहबलाई प्रत्यक्ष भेटेर आफ्नो समस्या राख्न चाहनुहुन्छ भने पनि 55 44 394मा फोन गरेर समय लिन सक्नुहुनेछ। मैले यो यति जानकारी राख्दै एउटा नाम पनि उल्लेख नभइकन एउटा समस्या फोनबाट टिपाउनु भएको छ डाक्टर साहब। जस्तो छोरीलाई बिहे गरेको 1-2 वर्षपछि ज्वाइँ बाहिर, अहिले सासु ससुराबाटै हेलित र ज्वाइँ पनि आमा वा आमा बाको पक्षमा, अब डिभोर्स गरेर सम्पत्ति अधिकार पनि नदिने सोचमा छन्, सम्पत्ति भन्दा पनि ज्वाइँ छोरीको मिलनको लागि भनेर क्वेसन मार्क छ डाक्टर साहब। के गर्न सकिन्छ होला?
अब मेन कुरा समस्या के हो भने तन्त्रले यस्ता कुराहरूलाई समाधान गर्ने आफ्नो पाटो हो होइन।
हजुर
सर्वप्रथम त के हुन्छ भने जसलाई हामीले जसको आफ्नो छोरी कसैलाई दिएर जुन ज्वाइँ बनाइन्छ या भनौँ न ज्वाइँ बनाउँछन्, अब उहाँकै बुवा आमाले चाहिँ नि सपोर्ट नगरेको अवस्थामा असाध्यै गाह्रो हुन्छ। हामीले मतलब त्यो तन्त्रबाट चाहिँ नि मन्त्र गरे पनि, यन्त्र लगाए पनि, प्रविधि लगाए पनि, जे लगाए पनि, तर कुरा के हो भन्दाखेरि सकेसम्म चाहिँ नि मतलब यस्तो कुराहरूमा चाहिँ नि कन्भिन्स गरेर काउन्सिलिङ गरेर यस्तो तन्त्रतिर लाग्ने भन्दाखेरि पनि मतलब दुईजनाको के कारणले त्यो फ्याक्सन भयो होइन, किन त्यो हुन गयो भन्ने कुरो चाहिँ नि छलफल गरेर अनि त्यसलाई अगाडि बढाउनु राम्रो हुन्छ होइन। अब त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने अवस्था छ भने पनि मतलब उहाँहरूले चाहिँ नि अब हाम्रो आफ्नो कार्यालयमा आएर सम्पर्क राख्नुभयो भने उहाँलाई यो यहाँबाट यसको उत्तर दिने भन्दाखेरि पनि प्रत्यक्ष भेटेर के कारणले हो त्यो कारण त उहाँले खुलाउनु भएको छैन होइन।
हजुर,
त्यो नखुलाएको कारणले गर्दाखेरि उहाँहरू आएरै मलाई भेट्नुभयो भने त्यसको समस्याको समाधान म बताइदिन्छु।
बताउन सकिन्छ।
कति कुराहरू गोप्य पनि हुन्छ नि है।
हजुर, जस्तो डाक्टर साहब, मैले यही बिचमा तन्त्र विज्ञान कार्यक्रम सञ्चार माध्यममै लगभग पहिलो कार्यक्रम हो भनेर हामी दाबी गरिरहेका छौँ। यो टेलिभिजनको दुनियाँमा पनि फरक र नयाँ कार्यक्रम हो तन्त्र विज्ञान भनेर पनि दाबी गरिरहेको अवस्थामा एउटा तन्त्र साधकको हिसाबले एउटा गोप्य विद्या अथवा तन्त्र साधक गोप्य पनि हुन्छ भनेर भन्ने गरिन्छ। यस्तो अवस्थामा यसरी खुलेर सञ्चार माध्यममा कुरा गरिरहँदा कतिको गाह्रो हुँदो रहेछ, मैले अनुभव बिचमा राखेँ।
होइन, अब यस्तो हुन्छ, कति कुराहरू देखाउन पाए हुन्थ्यो भन्ने हाम्रो मनमा पनि हुन्छ होइन। कतिपय मान्छेले जसले मसँग सम्बन्ध राखेर लाभ लिनु भएको छ नि, उहाँहरूले यो सञ्चार माध्यममा आएर भन्दै हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यो आफ्नो इच्छा हुन्छ नि, त्यो इच्छा अनुसार गर्न नसकिँदो रहेछ। अलिकति गाह्रो विषय पनि हो यो है, अलि कठोर यात्रा पनि हो, अनि अब्जसिलो काम पनि हो, जस लिनलाई बहुत मिहिनेत गर्नुपर्छ है।
हजुर
त्यो एउटा फुल लिन, हातमा फुल लिनको लागि गुरु भन्ने शब्द उच्चारण गराउनको लागि धेरै मिहिनेत गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ। त्यसले गर्दाखेरि के भने अब जुनसुकै विषय पनि गाह्रो हो, तर यो तन्त्र चाहिँ नि खास हाम्रो समाजमा यदाकदा तान्त्रिक भन्ने होइन, अनि तन्त्र साधक भन्छु म आफूलाई चाहिँ नि, म तान्त्रिक भन्न रुचाउँदिनँ। अनि त्यो तपाईँको जुन किसिमको एउटा साधना पद्धतिहरू छ, अनि जसले गर्दाखेरि अलिकति मतलब भनौँ न एउटा विकृति विसङ्गतिहरू तन्त्रमा ल्याइरहेको अवस्था छ होइन, त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गरौँ र तन्त्र भनेको एउटा शास्त्रको पद्धति हो, तन्त्र भनेको मान्छेको एउटा जीवन मार्गदर्शन चित्रण गर्ने एउटा विषय पनि हो र जसले तन्त्रबाट विधिवत तरिकाले यदि मन्दिरमा गएर पूजापाठ गर्छन् भने त्यसबाट लाभ लिउन् भनेर नि सञ्चार माध्यममा आएको हो म चाहिँ खासै भन्ने हो नि होइन, कुनै मेरो आफ्नो विज्ञापन गर्नको लागि होइन।
हजुर। जस्तो चुनौती कस्तो हुँदो
अब चुनौती त हरेक काममा चुनौती हुन्छ हेर्नुहोस् होइन, कुनै पनि होइन चुनौती छ।
यो सञ्चार माध्यममा आउँदाखेरिको चुनौती सोध्न खोजेको।
चुनौती किन छ भन्दाखेरि अब तपाईँको हामीलाई पनि हेर्ने मान्छेहरू प्रशस्त छन् नि होइन।
हजुर,
जस्तो मलाई नै हेर्ने मान्छे, म 18 वर्ष काम गर्दाखेरि मिडियामा आउँदै नआइकन काम गरेको अवस्था थियो होइन, होइन मतलब आएकै थिएन भनौँ न।
तन्त्र साधक त मिडियामा कमै आएको देखिन्छ डाक्टर साहब।
अहिले चाहिँ अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो तन्त्रको चाहिँ कुरामा के लाग्यो भने होइन, यो लुकाउने विषय भए पनि मन्त्र लुकाउने कुरा हुन्छ, पूजा गर्ने कुरा लुकाउने कुरा हुन्छ होइन, तर काम गर्ने कुरा त लुकाउनु हुँदैन नि होइन।
हामी नै पहिला हो कि जस्तो पनि लाग्छ। तन्त्र लुकाउने कुरा होइन, तन्त्रभित्रको पद्धतिहरू
भित्रको जुन कि विधि हुन्छ, पद्धति हुन्छ, त्यो लुकाउने कुरा हो नि। भनेपछि त यत्रो मान्छेलाई मैले 18 वर्षसम्म मैले यही पेसा बिताएँ होइन, यही पेसामा लागेर चाहिँ तपस्या भनौँ दुःख कष्ट खाएर झेलेर हरेक पीडा दुःख चाहिँ नि बिताएर सङ्घर्ष गरेर यहाँसम्म आएँ भनिसकेपछि यसलाई मिडियामा किन नल्याउने त, मैले जानेको कुरा किन नबताउने त भन्दाखेरि मैले सबै मान्छेलाई राम्रो गर्न सक्दिनँ होला, तर कमै मान्छेलाई राम्रो गरेँ भने भोलि मैले एउटा मेरो अन्तिम अवस्थामा एउटा मार्गदर्शन चित्रण त गर्छ, मलाई भोलि मान्छेले एउटा समाजले चिनोस्, विश्वले चिनोस् होइन। र यस तन्त्रबाट पनि धेरैवटा काम गर्न सकिन्छ भन्ने चाहिँ सदुपयोग गरौँ भनेर एउटा चाहिँ विद्यालाई पनि सदुपयोग गरौँ।
तन्त्रबाट सदुपयोग गर्नु, आफ्नो विद्यालाई सदुपयोग गर्नु।
जस्तो मैले अहिले केही समयपछि तन्त्र विज्ञान भनेर 225 पेजको एउटा किताब निकाल्दैछु, त्यसबाट पनि मान्छेले धेरै ज्ञानहरू लिन्छन्। जस्तो हाम्रो ज्ञानशाला भनेर एउटा किताब निकाल्यौँ, धार्मिक किताब होइन। आज त्यो किताबहरू चाहिँ प्रत्येक स्कुल स्कुलले चाहिँ नि एउटा निबन्ध लेख्नको लागि होइन, बच्चाहरूलाई असाध्यै सदुपयोग गर्ने एकदम उपयोगी किताब रहेछ भनेर मसँग मागी मागी लग्नु भएको छ। जस्तो हामीले धेरैवटा किताब पनि हामीले वितरण गरिसक्यौँ। अहिले पनि मेरो चाहना के हो भन्नुहुन्छ भने अलिकति कस्ट बेसी लाग्ने भयो यो तन्त्र विज्ञानको कुरा किताब निकाल्दाखेरि पनि। अब मैले निःशुल्क दिन सक्ने अवस्था रहेन, होइन। म अझ पनि कोही मान्छेले मेरो तन्त्र विज्ञानको किताब कसैले निकालिदिन्छु भन्यो भने म अझ पनि निःशुल्क नै एउटा चाहिँ नि वितरण गरौँ भन्ने मेरो सोच हो। त्यो कारण पनि अलिकति ढिला गरिरह, मतलब दुई चारजना मान्छेसँग मैले कुरा पनि गरिरहेको छु होइन।
हजुर,
अहिले सहज चाहिँ भइसकेको छैन। अब एउटा के तन्त्र एउटा होइन सबैको लागि पनि कोसे ढुङ्गा पनि, र भोलि तन्त्रमा कसैले थेसिस चाहिँ तयार गर्न चाह्यो, कसैले रिसर्च गर्न चाह्यो भने पनि रिसर्च बेसको लागि पनि त्यो किताब काम लाग्ने भयो।
साँच्चीकै तन्त्र प्रेमीको लागि त्यो किताब एउटा कोसे ढुङ्गा साबित हुनेछ।
भोलि मैले त्यसलाई चाहिँ नेपालीमा निकालेँ अनि पछि तपाईँको त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेँ भने त्यो विश्वव्यापी रूपमा पनि मतलब जाने भयो त्यो किताब होइन। एउटा मार्गदर्शन चित्रण के भने देशलाई पनि चिनाउने भयो नि त्यो किताबले।
हजुर
त्यसले गर्दाखेरि म अलिकति त्योपट्टि पनि अलिकति गहन सोचमा छु। त्यसकारण के भने जुनसुकै विषय पनि गाह्रो हुन्छ है, तर पनि मैले तन्त्रमा चाहिँ नि जेसुकै होस् भनेर धरापमै परे नि परे चुनौती भए नि होस् भनेर, किनभने म कसैको नराम्रो गरेको पनि छैन, कसैलाई नराम्रो गरेर खाएको पनि छैन भनेपछि म सत्मार्ग गर्ने, सत्कर्म गर्ने र मेरो आफ्नो जुन विषय हो त्यसमा एउटा निर्धक्क साथ काम गरिरहेको मान्छे हो र सबैले मलाई राम्रै मान्छे भनेर चिन्छन् पनि भनिसकेपछि म मिडियामा किन नआउनु भनेर म आएको।
हजुर, प्रभाव कस्तो पर्दछ डाक्टर साहब, जस्तो तन्त्रको विषयमा यसरी कार्यक्रम गरिरहँदाखेरि प्रभाव कस्तो अनुभव गर्नुभएको छ?
अब यस्तो प्रभावको कुरा चाहिँ के हो भने जस्तो टेलिभिजनमा हामीले प्रोग्राम चलाइसकेपछिको अवस्था के हो भने मान्छेले चिन्छन् होइन, कतै कहीँ जाँदा हिजो अस्ति चिन्ने थिएन, सीमित मान्छेले चिन्थे, कन्ट्याक्ट बेसिसमा मात्रै मेरो काम हुन्थ्यो, एकजनाले राम्रो काम हुन्थ्यो अर्को मान्छेले हुन्थ्यो त्यसरी चिन्थ्यो।
हजुर,
अरू मिडियामा आए, सञ्चार माध्यममा आइसकेपछि बाटोमा कतै कतै हिँड्यो भनेदेखि चाहिँ नि मतलब होइन एउटा मान्छेले चिन्दो रहेछन् होइन।
तन्त्र विज्ञान
म अस्ति न्यु रोड गएको थिएँ, न्यु रोडमा चाहिँ एकजना तपाईँले भक्ति दर्शन टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्छ होइन भन्दै हुनुहुन्थ्यो, मैले एउटा सानो एउटा कामले गएको थिएँ, किनभने मान्छेले त्यसरी चाहिँ चिन्दो रहेछ
तन्त्रलाई चाहिँ कसरी बुझ्ने, केही परिवर्तन भयो कि बुझ्ने कुरामा भनेर मैले भनेको।
होइन। अब तन्त्रलाई कसरी बुझ्ने भन्दाखेरि पनि तन्त्रको कुरामा मैले जसरी डाइरेक्सन गर्छु नि सबैले यस्तै गर्नु भन्ने मेरो चाहना हो है। हामी के भने अन्धविश्वासलाई नै अँगालेर अगाडि बढ्नुपर्छ भन्ने कुरा होइन होइन। मैले अस्ति पनि पटक पटक भनेको छु, कसैको कान पाकिरहेको छ भने कानको डाक्टर कहाँ पठाइदेऊ तन्त्र साधकहरूले। आँखा पाकेको छ भने आँखा डाक्टरकोमा पठाइदेऊ। पेटको समस्या छ भने ग्यास्ट्रिकले मान्छेलाई पेटको समस्या चाहिँ बिगार पर्यो भनेर फुकेर बस्नु भएन, ट्रिटमेन्ट गर्नु भएन। यदि मेडिसिन ट्रिटमेन्ट गरेर नि भएन भने हामी कहाँ हो? मैले पनि त्यही गर्ने गरेको छु, जस्तो मैले कैयौँ डाक्टर कहाँ पठाउँछु होइन।
हजुर
त्यसले गर्दा के हुन्छ भने तन्त्रलाई चाहिँ सही तरिकाले एउटा मार्गदर्शन चित्रण गरेर लाभ हुने हिसाबले तन्त्रको पद्धति अपनाउनु पर्यो।
हजुर
जस्तो तन्त्रले चाहिँ कसैको समाजलाई विकृति ल्याउने होइन, समाजलाई हलचल ल्याउने, कोही मान्छेले समाजमा चाहिँ अपराधै नगरिकन अपराध गर्यो भनेर जिउँदै जलाउने होइन, त्यो कुराहरू चाहिँ तन्त्रले गर्नुहुन्न। कुनै पनि तन्त्रशास्त्रमा त्यस्ता कुराहरू छैन। भूत प्रेत छ भनेर जुनसुकै किताबमा पनि लेखिएको अवस्था हो, त्यो त एउटा रिसर्च बेस हो, प्रकृतिसँग जोडिएको कुरा हो। शमशान भन्ने कुरो त्यो छुट्टै हुन्छ, घरको अगाडि शमशान हुन्थेन, आज घर अगाडि नै शमशान मसान घाट बनाएका छन्, त्यसैको घरको अगाडि बस्छन् मान्छेहरू। हिजो त्यो छुट्टा छुट्टै बनाउने चलन थियो। अब जनसङ्ख्याको वृद्धिको कारणले पनि भयो, जमिन चाहिने नभएको कारणले पनि भयो, हरेक कुरा भयो, महँगीको कारणले भयो, हरेक ठाउँमा एक टुक्रो जग्गा भेटाउनु बित्तिकै घर बनाउने भयो होइन। त्यसले गर्दाखेरि हिजो चाहिँ छोडेर छोडेर जाने कुराहरू थियो, धेरै कुराहरू त्यो शास्त्र सम्मत थियो। आज मैले पनि मेरो चाहना पनि के हो भने मैले तन्त्र विज्ञान कार्यक्रम हामीले चलाइरहँदाखेरि सबै तन्त्र साधकहरू, धामी भनौँ, झाँक्री भनौँ या तान्त्रिक भनौँ, जो भए पनि मार्गदर्शन चित्रण गर्दाखेरि सही गरिदिउँ। हामी कसैको 2-4 हजार रुपियाँ, 200-400 रुपियाँ आउँछ भनेर भ्रममा पालेर भ्रमित बनाएर त्यसरी हामीले गर्नुहुन्न। एउटा समाजलाई नै विकृति बनाउनु हुँदैन र समाजलाई सभ्य समाजको निर्माण बनाउनुपर्छ भन्ने कुरा मेरो चाहना चाहिँ त्यो हो खास।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। तन्त्र सम्बन्धी समस्या छ अथवा तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ अथवा फोन गरेर पनि तपाईँले समस्या टिपाउन सक्नुहुनेछ अथवा डाक्टर साहबलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्या समाधान गर्न चाहनुहुन्छ भने पनि 55 44 394 मा फोन गरेर तपाईँले समय लिन सक्नुहुनेछ अथवा हामीलाई तपाईँले समस्या टिपाउन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट डाक्टर साहब समय सकिसकेको बिदा हुने बेला भएको छ। हाम्रो पाञ्च भौतिक शरीर प्रकृतिमा मिल्दछ, जस्तो प्रकृतिमा सङ्गत पाऊ मिल्दछ जसमा सबको नाउँ। हामी प्रकृतिमा पाञ्च भौतिक शरीर एक दिन मिलाउनै छ अथवा परब्रह्मसँग हामी सबैको नाउँ, नाम रूपी आत्मा अथवा नाम हाम्रो मिल्नु नै छ, त्यही प्रकृतिमा पाञ्च भौतिक शरीर माटोमै मिल्नु छ भने जस्तै हाम्रो कार्यक्रममा तन्त्र विज्ञान चलाउँदाखेरि हामीले प्रस्तुत भइरहँदाखेरि मसान घाटमा हाम्रो शरीर मिल्दै गर्दाखेरि हाम्रो शरीर प्रकृतिमै मिलेको अनुभूत हुन्छ र प्रकृतिसँग तन्त्र सम्बन्ध विशेष सम्बन्ध राखेको हुन्छ भनेर मैले आजको कार्यक्रममा निष्कर्ष राख्न चाहँदैछु। तन्त्र भनेको औषधि हो, उपचार हो, समस्याको समाधान हो र तन्त्र भनेको प्रकृति पनि हो र तन्त्र विज्ञान हो भनेर कार्यक्रम तन्त्र विज्ञानमा हामीले जोड्न खोजिरहेका छौँ र यो सन्देश प्रभाव गर्न खोजिरहेका छौँ। हामीले बुझ्ने गरेको तन्त्रभन्दा बिल्कुल वास्तविक तन्त्र फरक छ भनेर पनि हामीले कार्यक्रम तन्त्र विज्ञानमा राख्ने गरेका छौँ। कार्यक्रम तपाईलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि omgyanshala@gmail.com मा इमेल गर्न सक्नुहुनेछ भने 5544394 मा फोन गरेर पनि प्रत्यक्ष तपाईले हाम्रो कार्यक्रममा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र तपाईले हाम्रो कार्यक्रम युट्युबमा ज्ञानशाला सर्च गरेर तन्त्र विज्ञानको च्यानल आउँछ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा हाम्रो सम्पूर्ण टिम, प्रत्यक्ष प्रसारणका सम्पूर्ण टिम, छायाङ्कनका साथीहरू र तन्त्र विज्ञानका विशेष गरी सहकर्मीहरू जो हाम्रो गाउँ गाउँमा पुगेर हाम्रो तन्त्र विज्ञानलाई अगाडि बढाउनका लागि अध्ययन गरिरहनु भएको छ, रिसर्च गरिरहनु भएको छ, साथीहरू सहित हाम्रो डाक्टर साहब लगायत म कृष्ण मुनारी पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि सोमबार फेरि तन्त्र विज्ञान कार्यक्रम लिएर उपस्थित हुनेछौँ। हस्त नमस्ते, शुभरात्रि।